समयले सबैलाई अवसर दिन्छ, तर त्यसलाई सफलतामा बदल्ने काम हाम्रो मेहनत रहेछ। त्यसैले आज सङ्घर्ष गर ताकि भोलि आफ्नो सफलताको कथा केटाहरूलाई गर्वको साथ सुनाउन सकौँ है केटा हो।
नमस्कार साथीहरू, गुड मर्निङ है। अनि त्यो अब आज पनि हामी चाहिँ दोबाटेतर्फ लाग्दैछु, किनभनेदेखि आज चाहिँ हाम्रो माथि दिदीको घरमा नि पूजा छ। अनि त्यही पूजाको लागि चाहिँ यसो मलाई पनि यसो आएको थियो, अनि त्यही भएर चाहिँ अब जान आँटेको। यसो हेर्नु सक्नुहुनेछ।
हाम्रै गाउँघरमा बनेको पिच सडकले यात्रीहरूलाई सहज र सुरक्षित मात्र नभई आरामदायी पनि बनाएको छ र यस सडकले यहाँ प्राकृतिक सौन्दर्यलाई अझै नजिकबाट अवलोकन गर्ने अवसर पनि प्रदान गरेको छ र जसका कारण पर्यटकहरू बिस्तारै बिस्तारै आकर्षित हुँदै आएका छन्। साथै यो क्षेत्र दुर्लभ रातो पान्डा, रेड पान्डाको वासस्थानको रूपमा पनि परिचित भएको कारणले गर्दा प्राकृतिक प्रेमी तथा वन्यजन्तु अवलोकन रुचि राख्ने पर्यटकहरूको लागि विशेष गन्तव्य बनेको छ। पुगेर चिया खाएर अनि हामीले पूजा पनि सुरु गऱ्यौँ। खाजा खाएर हामीले फेरि दोमाङ पाठ वाचन गर्न सुरु गऱ्यौँ। अहिले चाहिँ हामी आइसा बहिनीको हातको मिठो खाना खाँदैछौँ। हामीले बेलुका 6 बजीको समयमा ग्रह शान्ति पूजा गर्दैछौँ। पूजा सकेर खाना खायौँ, सुत्यौँ।
The next morning.
दोबाटेको सुन्दर ठाउँबाट तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक शुभ बिहानी। उदाउँदो सूर्यको सुनौलो किरणसँगै नयाँ दिनले नयाँ आशा, नयाँ ऊर्जा र नयाँ अवसर लिएर आएका छौँ र यो सुन्दर बिहानले तपाईँहरू सबैजनाको जीवनमा सुख, शान्ति, राम्रो स्वास्थ्य र निरन्तर सफलताको उज्यालो छरोस्। हरेक प्रयासले राम्रो परिणाम दियोस् र हरेक क्षण मुस्कानले भरियोस्। यो तपाईँहरूले माथि देख्दै गरेको डाँडा चाहिँ सन्दकपुर डाँडा पर्छ र त्यहाँबाट चाहिँ कञ्चनजङ्घा सहित सगरमाथा, लोसे हिमाल र मकालु जस्ता हिमालहरू मौसम सफा हुँदाखेरि देख्न सकिन्छौँ। बिहानको खाजामा सुक्खा रोटी बनाउँदैछन् भान्जीले र यता गुरुजनहरू बिहानको पूजा पढ्दै हुनुहुन्छ।
पढेर चाहिँ अहिले हामी खाना खाने समय पुग्यो र खाना खाइसकेर एकैछिन वरिपरि हामी चाहिँ घुम्न निक्ल्यौँ। पूजा सकेर हामीले खाजा खायो। खाजा खाएपछि दुईजना लामा चाहिँ बाइकमा जानुभयो र हामी चाहिँ नयाँ ड्राइभर पूजाले चलाइरहेको गाडीमा जाँदैछौँ। तपाईहरु सबैजनाले आफ्नो टाइम निकालेर यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियोमा भेट्ने बाचा राख्दै हजुरहरू सामु म पनि बिदा लिन चाहन्छु। हस्, धन्यवाद।